नमस्कार छ, तपाईलाई स्वागत छ तपाईको आफ्नै युट्युब च्यानल तपाईको पैसा तपाईको शक्तिमा। धेरै मानिसहरूलाई थाहा नै हुँदैन कि महिनाको अन्त्यमा मेरो पैसा कहाँ गयो। स्यालेरी त आउँछ, एक हप्ता नपुग्दै स्यालेरी सबै हराएर जान्छ। आज हामी यो च्यानलको मार्फतबाट सिक्नेछौँ कि स्मार्टली खर्च ट्र्याक गर्ने र स्मार्टली बजेट बनाउने तरिका, त्यो पनि एकदम सजिलो तरिकामा। धेरै मानिसहरूलाई आफ्नो पैसा खर्च कहाँ भइरहेछ भनेर थाहा नै हुँदैन। यस्तोमा त्यो पैसा नालीमै बगिरहे जस्तो हुन्छ। किन यस्तो हुन्छ? किनभने तपाईको खर्चको ट्र्याकिङ छैन र पैसाको बजेटिङ नै छैन। Why tracking expenses important? खर्चलाई ट्र्याक गर्न किन इम्पोर्टेन्ट छ त? जब हामी खर्चलाई ट्र्याकिङ गर्छौँ त्यसको मतलब हामीले आफ्नो पैसाको एउटा नक्सा यानि ब्लु प्रिन्ट तयार पार्छौँ। पैसाको ट्र्याकिङ गरिसकेपछि हामीलाई के फाइदा हुन्छ भने कुन कुन शीर्षकमा कुन कुन कहाँ कहाँ खर्च भइरहेछ र कहाँ कहाँ हामी कन्ट्रोल गर्न सक्छौँ। र पैसा खर्च जब हामी ट्र्याक गर्छौँ तब हामीले पैसालाई आफ्नो हिसाबले कन्ट्रोल गर्न सक्छौँ, न कि पैसाले हामीलाई आफ्नो हिसाबले ट्र्याक गर्छ। अब हामीले पैसाको ट्र्याकिङ गर्ने, खर्चको ट्र्याकिङ गर्ने हामीले तिन चारवटा मेथडबाट गर्न सक्छौँ। जुन सबभन्दा पहिलो एउटा हामी नोटबुक बनाएर सधैँ नोटबुकमा चाहिँ राति दिनभरिको खर्चको एक्सपेन्सेसहरूको जति पनि हुन्छ त्यो राति आएर त्यसको एउटा एउटा बाई लाइन बाई लाइन लेख्नुपर्छ। दोस्रो, आज स्मार्ट जमाना, हामीसँग स्मार्टफोन छ, त्यो स्मार्टफोनमा पनि हामी नोट गर्न सक्छौँ। र तेस्रो, हामी एक्सेल सेट पनि बनाएर त्यसलाई ट्र्याक गर्न सक्छौँ। अब हामी खर्च ट्र्याक गर्न सिकिसकेपछि अब हामीले बजेट बनाउन सिक्नुपर्छ। अब बजेट बनाउनको लागि मसँग एउटा एकदम वर्ल्ड वाइड फेमस फर्मुला छ, 50, 30 र 20। 50% खर्च हामी एकदम अति आवश्यक, जस्तै घर भाडा भयो, खानाको लागि भयो, बच्चाको स्कुल भयो र इमर्जेन्सी फन्ड यानि उपचारको लागि भयो। र 30% भनेको त्यति इम्पोर्टेन्स नभए पनि जस्तै हामी बाहिर घुम्न जाने, बाहिर खाना खाने, अनावश्यक चिजलाई 30% हामी दिन सक्छौँ। र 20% भनेको हामी बचत र लगानी भन्ने शीर्षकमा हामीले छुट्याउन सक्छौँ। यसरी गरेर 50, 30 र 20 को एउटा रेसियो निकालेर हामी आफ्नो बजेट एउटा बनाएर आफ्नो पैसाको बजेटिङ गर्न सक्छौँ। पैसा बचाउने र पैसा बढाउने को पहिलो काम भनेको पैसालाई बुझ्नु। आजैदेखि तपाईँहरू खर्चलाई ट्र्याक गर्नुहोस् र बजेटिङ बनाउनुहोस्। त्यसपछि मात्र तपाईँको पैसा तपाईँको लागि काम गर्नेछ। यदि यसै सम्बन्धित अझ पनि हजुरहरूले सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। र अन्त्यमा एकदम इम्पोर्टेन्स कुरो भनेको साथीहरू, तपाईँको पैसा नै तपाईँको शक्ति हो। तपाईँको पैसा नै तपाईँको शक्ति हो। धन्यवाद।